दुख्न दुख्नु त दुख्दैन।
दुख्न त दुख्यो होइन? सुँगुर हालेको र अहिले खेत गोरेको।
ओर्लो चारना गइकन त्यो सामा हेर्दैन कहाँ लगाएको।
पहिला रक्सी छोड, मलाई टिका लगाइदिनु जाऊ है।
अलि झुम्मा हो गरेर जस्तो झुम्मा कस्तो कस्तो हुन्छ।
यहाँदेखि तल।
त।
कस्तो मिठो बसान्छ नि साथीहरू, गाउँको अकबरे हराएर कस्तो मिठो बास्ना। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको साथीहरू। अहिले चाहिँ 12 बज्न लागेको साथीहरू, अझसम्म खाना चाहिँ खाएको छैन, पाक्दैछ खाना चाहिँ। अनि लगभग लगभग पाकिसक्यो, किनकि आज बिहान उठेँ अनि त्यस पछाडि यता त्यता गरेँ, अनि त्यसपछि नुहाउँछु भनेर नुहाएँ, अनि त्यस पछाडि खाना बनाउँछु भन्ने बेलामा चाहिँ फेरि माथि दिदी पानी लिन जाऊँ बहिनी भन्नुभयो। अनि फेरि हाम्रोमा पनि पानी सकिएको थियो साथीहरू, ल त भनेर अनि पानी लिएर आएँ। अनि पानी लिएर आएर फेरि खाना बनाउनु सुरु गरेको, पाक्न पाक्न लागिसकेको छ साथीहरू। अनि त्यही हो, हजुरहरू के कसो गर्दै हुनुहुन्छ? अनि आज चाहिँ गाउँदेखि माइतको बाबा आने अरे। पहिला पहिला रक्सी नखाऊ रक्सी नखाऊ रक्सी नखाऊ भन्दा मानेनन्। अब रक्सी धेरै भयो कि के भयो साथीहरू, यो डाइनी हो कि देब्रे हो, डाइनी हात भन्ने जस्तो मान्थ्यो, तर मलाई पक्का थाहा भएन। अनि यो चारो त औँलै चले छैन अरे साथीहरू। अनि अब बागलुङमा फोन गरेर सोधेको अरे हस्पिटलमा नसा सम्बन्धी छैन यहाँ भन्नु अरे। अनि त्यस पछाडि यता पठाएको छन् रे आमाले। अब यहाँ पनि कहाँ हो त्यो हस्पिटल नसा सम्बन्धी के कसो मलाई केही थाहा छैन। अब यहाँ सोधपुछ गर्नुपर्छ साथीहरू, कहाँ के कस्तो छ भनेर। अनि त्यही हो, अनि अब त्यस्तै हो, रक्सी नखाऊ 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 भनेर मान्ने होइन। अनि रक्सी खान्छन्, के के हुन्छ के हुन्छ। अनि हिजो अनि मैले फेरि के सोचेको थिएँ भन्दा बिपी सिपी प्रेसरहरू त्यस्तो भयो भने त्यस्तो हुन्छ नि त, अनि त्यही हो कि भनेको। अनि त्यहाँ पतितिर त्यही मेडिकल छ कि गाउँमै, अनि त्यहाँ लगेको, फेरि त्यो ठुलबाल चेक गर्नुभयो अरे, अनि बिपी सिपी केही पनि छैन अरे, अनि त्यो सब ठिकठाक छ अरे। अनि रक्सी धेरै भएर खाना खा, पानी धेरै खा, जाति हुन्छ भनेको अरे। अनि बाबा फेरि आत्तिएर, आमा पनि आत्तिएर, अब आमा आत्तिया मेन त अब त्यो हातै औँलै नचले त अब के गर्ने भन्ने बाबालाई। अनि ए म त पठाइदिएछु, अब गाडी साडी भनेछु त्यहाँ, अब त्यहाँ नसा सम्बन्धी कहाँ के छ यसो चेक गराएर पठा भन्दै भने। अनि रक्सी नखाऊ भन्दा मान्ने होइन साथीहरू, सब जे गर्छ त्यही रक्सीले गर्छ। अब हजुरहरूले अस्ति नसिन थाहा पाउनु भएको हाम्रो बाबाको बानी चाहिँ रक्सी खायो भने खाएकै खाएकै गर्छन्, अनि छोडे भएर काम गरेपछि फेरि गरेकै गरेकै साथीहरू। अनि त्यही हो। अनि अहिले चाहिँ कहाँ आँखान मैले फोन गरेको छैन, त्यो ड्राइभरको नम्बर देखा बहिनीले चाहिँ। अनि अहिले चाहिँ अब म यहाँसम्म ल्याइदे भन्न पर्ला र अनि त्यहीँ तल्ठी लिन जानु पर्ला। यहाँ आउने बेला त त्यही 2:30-3 बज्छ। साथीहरू, आजको खानामा चाहिँ यता छ खिर, यता छ घिरौला र आलुको तरकारी, अनि यहाँ छ भात। साथीहरू, म चाहिँ खानासाना खाएर जुठो भाँडा यता त्यता गरेर बसेको थिएँ। अहिले चाहिँ 2:30 भयो। अनि त्यहाँ म चाहिँ बाबालाई लिन हिँडेको कि साथीहरू, म त्यहाँ मुनितिर यहाँ पुरै ट्र्याक्टरले बाटो बिगारेछ, अनि फेरि फर्कान गाह्रो होला भनेर चाहिँ म उतैसम्म ल्याइदिनु, त्यहाँसम्म लिन आउँछु भनेर ड्राइभरलाई भनेको छु। अनि फेरि अरू झ्याउ होला, बाबालाई पनि थाहा छैन, ड्राइभरलाई पनि कुर्न झ्याउ हुन्छ नि त, त्यही भएर चाहिँ म निस्केर बस्छु भनेर निस्केको साथीहरू, त्यहाँ गएर बस्न पऱ्यो। अब हस्पिटल त अब केही थाहा छैन साथीहरू, अब भोलि आउनु बुझेर लग्ने होला। अब भयो 3:30 भइसक्यो, साँझ परिसक्यो। अब के के हुन्छ साथीहरू हेरौँ बाबाको कस्तो छ त्यो हातको स्थिति। बाहिर फेरि साथीहरू यस्तो गर्मी छ नि, म चाहिँ यहाँ चोकमा आएर उभिएको छु। यता माथि जानुपर्छ कि हामी बस्ने फेरि। अनि बाबाहरू अनि चाहिँ यतातिर त। अनि भर्खर ड्राइभरले फोन गर्नुभएको थियो, आइसक्न लागिसक्यौँ भन्नु थियो, भन्दा भन्दै आए साथीहरू। ए हो, हालत खराब भए के हो, के खायो क्या, उपचार गर्न आने रक्सी खाएर खान् क्या। यो हाम्रो बोरा पनि जाम झाबा झिकेर पठा।
होइन होइन,
पैसा नि यही भित्र छ र बाबा,
पैसा नि त्यस्तो राख्नु
बोरा झर। ल ल साथीहरू, हामी चाहिँ गयौँ। बोरा त खाना खाइ त्यो, खाना खाएको।
हो, केही नखाइरहेको। यो चाहिँ हो बारकोटदेखि आउँछ कि साथीहरू गाडी, अनि सजिलो हुन्छ। पहिला पहिला चाहिँ पोखरा आउन चाहिँ बारकोटदेखि बागलुङ, बागलुङ आएर फेर्न पर्थ्यो। अहिले चाहिँ डाइरेक्ट आउने भएर सजिलो हुन्छ। हुन चाहिँ खै कुन हाट र बाबा, कुन कुन चल्दैन त?
यसो जस्तो गर्दाखेरि अहिले यो खैनीहरूको लागि कस्तो हुन्छ।
त्यो चाटाउला चल्दैन,
बुढोमा सबै गर्छ के अरे, यो त हुन्छ नि गर्दैन यो।
दुख्न त दुख्यो होइन।
दुख्नु त दुख्दैन रे।
अनि त्यो चाटा औलामा चाहिँ के छुँदा नि स्वर भान्न,
अब होइन त, अलि झुम्म पारेर जस्तो
केसरी टोकिर हो कि
के स्वाद र
तिम्रो रक्सी धेरै खाएर? रक्सी नखाऊ बाबा, रक्सी नखाऊ। आज खान त खाएनौ?
अब पानी खाएर उल्टी भयो त्यहाँ, त्यो यति खोचीलाई यतिले हुने बिहान खाएको
ल हेरे
भात र ऊ घर
को फुच्ची?
कमा छ
ल हेरे त्यहाँ आएर आएको।
किन्नलाई त्यो बेङ्गा त भरन लगाएको छ।
गर्मी छ साथीहरू।
गर्मी रहेछ नि।
ऊ बाको त्यहाँ हात के के भएको घर घर हेरौँला बापा गर्मी भयो। My God, मैला दिएको बा खाना नखाएर आएको अरे उहाँदेखि। ल साथीहरू बाबा चाहिँ आए। अब हस्पिटल त अब भोलि दुखे छैन अरे, अब कहाँ भर्खर 3 बज्न लाग्यो, अनि भर्खर कहाँ हुन्छ त नि हस्पिटल जस्तो गाउँमा जस्तो र त्यो कार ऊ काट्न पर्छ, कुपन लिन पर्यो, लाइन बस्न पर्छ, कहाँ कहाँ हिँड्न पर्छ भोलि थाहा छैन तिमीलाई। अझ कति बाक्लो मोजा लगाएर आएको होला यस्तो गर्मीमा। त्यही जुत्ता बित्ता हाल।
के हुन्छ लगाइहाल्छ।
त्यो पाइप पनि कति बाक्लो अरू थिएन र, त्यो टिसर्ट नि अलिक पातलो पातलो लगायो भने हुने।
पोखोट ल के के भन, हामीले त गर्मी छ के उता पनि
यस्तो गर्मीमा गाउँमा चिसो छ होला होइन?
गाउँमा त ल
सुँगुर हालेको र अहिले
अलि
खेत गोडेको
ओर्सलाई चारजना गइकन त्यो ऊ सामा हेरिदिन कहाँ काट्नु भने
गएर
चारजना पोर्सी
मोजा नै थोरै बाक्लो त लगाएन।
म भोलि आउनु सक्छु। म
रक्सीले हो क्या तिमी खा, पहिला रक्सी छोड, मलाई टिका लगाइदिनु जाऊ है। ए त्यही रक्सीले गर्दा त सब त कमजोरी भएर
घाम अब केही ऊ छैन। अनि त यस्तो अलि झुम्म उ गरेर जस्तो झुम्म आएको कस्तो कस्तो हुन्छ।
यहाँदेखि तल
अनि त यही बिरामीलाई पनि त्यस्तो गरेको छैन फेरि।
के केसल तोकिरो भन्ने टोक्ने भन्छ, दुख्न दुख्ने भन्छ।
घर हो क्या भित्र सुतेको थिएँ, सुतेपछि
कसरी थाहा पायो त? उता कुनामा राख।
सुतिरहनु गर्दा त यहाँ त माथि त यहाँ माथि सम्झना गर्छ। हिजो के उसले मालिस गरेर त्यसले ठिक हुन्छ भन्नु थियो, कहिले के भन्छ तेरो कहिले के भन्छ। अनि बागलुङ गर्नु भनेको त्यहाँ गएको छैन।
केले मालिस गर्ने त?
मण्डल त उ त्यहाँ थियो के अरे, यसले ठिक हुन्छ न सुई लगाउने भन्थ्यो के अरे उसले।
उहीँ जाति हुन्छ भन्थ्यो। अनि बागलुङ जा भनेर कसले भनेको त?
धेरै आमाले हो कि कहिले यतालाई बोलाउने भन्छ, कहिले के भन्छ गर्दाखेरि अनि
फोन कसलाई गरिदिनु भनेको र?
कहाँ
बागलुङ गरिदिएको रे फोन।
एक बागलुङ गरिदिएर।
साथीहरू अनि बाबा चाहिँ पानी खाए, अनि त्यसपछि भात खाऊ भनेको मानेनन्। त्यो बिहानको तरकारी थियो, त्यही तरकारी मात्रै खाएँ। अनि फ्रेस गराएँ, त्यही हात खुट्टा सात यता त्यता धोइदिएर भन्दा पनि धोएँ। अनि बाबा एकछिन एक मिनट सुत्छु भन्यो, ल त नि सुत भनेर सुताएको छु। अब हस्पिटल त अब आज नहुने भयो साथीहरू, भोलि चाहिँ हुने भयो, किनकि भर्खर कति 3 बज्न लागिसक्यो। अनि उता हस्पिटलमा चाहिँ यहाँ माथि दिदीको आफ्नो चिनेको मान्छे हुनुहुँदो रहेछ, अनि उहाँलाई चाहिँ कुपन ल्याइदिएर राखिदिनु भन्यौँ। अनि भोलि चाहिँ उहाँलाई फोन गरेर हामी चाहिँ त्यहाँ जान्छौँ। अब भोलि हुने भयो बाबाको चाहिँ। अब दुखेर थै थै परेको भएपछि त अब इमर्जेन्सी चाहिँ गर्नु पर्थ्यो होइन। अब त्यस्तो दुख्ने सुख्ने छैन, यही हात मात्रै, हात भन्दा नि यो के चारवटा होला नचल्ने। अनि यो केही नभएको अझ दाहिने हातको खान पनि हुन्न साथीहरू, घर तरकारी पनि मैले हातले सान्थेँ, बाबाले देब्रे हातले चम्चाले खाएँ, त्यस्तो भएर अब त्यस्तो गाह्रो छ कि साथीहरू। अनि हतार हतार थियो नि त आज आमा, यो फेरि बिचरा गाउँमा त्यस्तै हजुरलाई थाहा पुरै रङ्च्याएको। अनि हतार हतार हिजो आउन थाहै नभएको, एक्कासी बिहान गाडी भरेर आएको, त्यही भएर आमाले केही पठाइदिन भ्याएन नि त, त्यही भएर छोप्पा छोप्ले फर्सीको मुन्टा सुन्टा अलिअलि टिपिदिन्छु भनेर गाडी आउने बेलासम्म भन्नु छोप्पा छोप्ले आमाले चाहिँ यहाँ के के पठाइदिएन, छोप्पा छोप्ले यो फर्सीको मुन्टा टिपेर पठाइदिएछन् आमाले। साथीहरू देख्न सक्नुहुन्छ कति ऊ राम्रो। अब यहाँ किने खानुपर्छ एक भाइ आमा, यो त काँक्रा पनि रहेछ त। पहिला पहिला साथीहरू तिज यस्तो काँक्रा देखेर तिजको याद आउँछ, तिजमा त अचारहरू बनाएर खाने यस्तो पहेँलो काँक्रा। अनि यो काँक्रा साथीहरू। अनि त्यस पछाडि यो चाहिँ दही अनि दुध मिसाएर पठाइदिन्छु भन्थे, ल ल भनेको। यो चाहिँ दही। अनि उसाल चाहिँ खुर्सानी पठाइदिने भने खुर्सानी त यहाँ कति चाहियो पठाइदियो भने कता यत्रो पठाइदिएको साथीहरू। कति गाउँमा त कति छ नि त। अनि मैले चाहिँ के बिसरेछु भन्दा साथीहरू, अब छोपा छोप थियो नि त खिर खानको लागि कहिलेकाहीँ धानको चामल छ भने यति पठाइदिनु भन्छु भने बिसरेको, धेरै त होइन अलिअलि पठाइदियो भनेको बिसरेछु। देख्न सक्नुहुन्छ पिचा तिचा क्या वाक्कै वा कस्तो मिठो बसान्छ नि साथीहरू गाउँको अकबरे हराएर कस्तो मिठो बास्ना छुट्टै, यहाँको अकबरे र गाउँको छुट्टै हुन्छ होइन, कस्तो मिठो बास्ना। यो चाहिँ बाबाको पैसा, आमाले बाबाले पस्छ छैन साथीहरू। अब खोल त्यहाँ चाहिँ 1500 कि कति हालिदिएकै छ, त्यो 1500 अझ बाबाले गाडी भाडा दिया। अनि यो चाहिँ उपचार गर्ने पैसा, अनि नपुगेसी भनेर बाबाकै चेक पठाइदिएछन् आमाले। अनि त्यही तरकारी हालिदिएको पैसा भन्थे, यो त नगनौँ के गर्ने, यो उपचार गर्ने पैसा। अनि यो फेरि अब यहाँबाट नपुगेपछि अब कस्तो हुन्छ, अनि यही चेकमा बाबाकै चेक पठाइदियो हो, त्यही उ गरेपछि बाबाले खसाल्छ भने त्यही तरकारीभित्र हालिदियो भनेर यसरी पठाइदिएर रहेछन् आमाले। अनि त्यही हो साथीहरू। अनि यो चाहिँ अनि फर्सीको हरुला तरकारी यहाँ के खाम के खाम हुन्छ साथीहरू, यति पनि किन्न पर्छ, यति भयो भने त कति एकछिन हुन्छ नि त। आमाले पठाइदिएको साथीहरू। खुर्सानी ल यति। अब चाहिँ त्यही हो साथीहरू। अब बाबा चाहिँ भर्खर एकदम उ भएको कि अब गाडीहरूमा हिँड्दा त्यही पनि अब खाना पनि राम्रोसँग खाएनन् बाबाले। यो चाहिँ पैसा र चेक बाबाको सार पारी राखिदिनुपर्छ। यो चाहिँ थकान पाएको। हेलो साथीहरू, अहिले चाहिँ टक्रकै 5 बजेको छ। अनि म चाहिँ रोशन र बाबालाई खाजा बनाइदिन लगाएको। बाबाले त खान्न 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 भन्छ नि, त्यही पनि रोशनलाई हालिदिनु, मलाई एउटा रोटी हालिदिन्छु खाऊ भनेको, हालिदिए त अनि भनेको खन्। अघि भात पनि खाएन, अनि त्यो तरकारी मात्रै खाएँ। अनि भर्खर चाहिँ बाबालाई नि एउटा रोटी हालिदिन्छु पातलो बनाएर। केही त खाना चाहिँ नखाने साथीहरू, अनि त्यो पानी मात्रै खाने, पानी मात्रै खाने, अनि खानै नखाने। आजसम्म अब कति रक्सी खाएको होला, त्यो रक्सीले गाल्यो होला। साथीहरू म चाहिँ रोशनलाई पातलो बनाएर हालिदिन्छु चिनी हालेर, अनि बाबालाई चाहिँ अलि बाक्लो चिनी नहालेर बनाइदिन्छु, किनकि बाबालाई चिनी हालेको मन पर्दैन, रोशनले फेरि चिनी हालेको मन पराउँछन्, त्यही भएर यस्तो पातलो। यो चाहिँ रोशनलाई।
रोशनलाई पातोला दुईवटा हालिदिन्छु, बाबालाई चाहिँ अलि बाक्लो बाक्लो ठिक्कको चाहिँ एउटा बनाइदिन्छु। अनि रोशनले चाहिँ चियासित खान्छन्, बाबाले फेरि गुलियो मन पराउनन्, चिया खान्नन् होला। बाबालाई चाहिँ त्यो भाङ्गो तिमुर अनि त्यो के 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 हालेर टक्क पिरो चटनी बनाइदिन्छु म। साथीहरू, मैले चाहिँ यहाँ रोशनलाई खाजा रेडी गरिदिएँ अनि यहाँ चाहिँ बाबालाई बनाइदिनु लागेको छु। त्यति सक क्या, त्यो रोटी साट्दा पनि त्यस्तो हुन्छ त अर्कै। त्यो साटेको थाहा पाइन्छ त हातले।
सबै थाहा पाइन्छ। अलिअलि दुखे जस्तो कस्तो गरेर आयो।
भर भए त। त्यो साटाइ चाहिँ कस्तो अर्कै देखिन्छ रोटी साट्ने बेला। सिरानहरू बसेको नि त त्यस्तै गर्छन् के अरे। होइन र।
रेस्ट डल्लो परेको।
खोलिन्न यो। खोलिन्न बजाइको।
अर्को हातले।
बजाइको बिपीले हानेको हो नि त।
बिपी सुगर के भन्थ्यो?
त्यो बिपीले हाने भएपछि त दुख्ने थियो, थाहा हुन्थ्यो कि होइन र?
खाएको नि।
तिम्रो त अनि एक्कासी केही नभएर र पसिना छ।
होइन होला, यस्तै यस्तै त मकै छोराइन्छ 3 दिन भयो होला त।
मकै छोराउने बेला उ गर।
मकै छोराउने बेला अलिक हातले काम गरिन्छ के हो कुन त फ्यात्त फ्यात्त जस्तो मलाई रक्सी आएर होइन, रक्सी आएर बेला ल है हिँड्छ अन्त कलेज पानी लग्यो नि।
चटनीमा डोबेर खाऊ अलिअलि। चटनी छुनै छुइनौ। झन् खाउला भनेर भर कुद्याएको त मिक्सरमा मुस के अरे तिमुर लसुन हालेर।
हजुर खाँचो रक्सीले अस्ति खाने।
त्यति रोटी सक है बाबा, नमिठो भयो भने खाऊ, झन् ऊ हुन्छ, जबरजस्ती खाए पो हुन्छ। नुन छर्काएनौँ र खायो क्या त्यति सक है म भन्छ हौ।
मिठो।
मिठो नभए नभए खानु त फेरि भोलि हस्पिटल जानु हुन्। भात तराइदिन्छ अन्त भा खान्न भन्छ। खलखल्ती पसिना खा। अझ आधी खाएको बाबा त आधी नै भएन। ल।
कलेज पानीको लागि बस्काएको थियो बिचमा।
झन् खाला भनेर चटनी कुरी रोटी हालिदिएको साथीहरू झन् आधी पनि खाएनन्। त्यति सके त अलि ढुक्क हुन्छ के अरे कि तिमीले खाने खा। हिजो भात खायौ हिजो?
अनि खाएको त कलेज पानी हिजो अघि नै त्यो भुत्रो राखेको रहेछ।
खै हात यसो गराउ त। त्यस्तो हल्ने अर्को हात थत थत काम छ है तिमी त। धन्न दुख्न सुक्न त दुख्ने हुन्छ। प्यालेस भन्ने कस्तो र बाबा? प्यालेस त होइन।
खै के हो भन्ने लोद्री ठोकिने गरेको नि होइन।
कि ठोकेर कि के सल टोकटाक गर र।
भएर हिँड्दै त्यहाँ फेरि।
प्यालेसले हात मात्र त्यस्तो हुन्छ र?
अनि सिरान गरेपछि कि माथि त।
तिनको प्यालेस हो र तिनको त बिपी हानेको होइन र?
त्यही त हो, प्यालेस भने बिपी भने।
ए।
प्याले रति के भन्थ्यो बीबी भन्ने।
दुध तताएर दुध खान्छौ? के खाने र खाना खाना नि त्यति नि खाएन नि झन्।
फेरि पानी खाइसक्छु।
खाने पानीमा चाहिँ त्यति रोटीमा आधी पनि खाएन नि, यत्रो खायो। त्यो पानी खाने सुत्दै, पानी खाने सुत्दै। बाबाको त दाहिने हात साथीहरू, के भएको भएको भोलि लगेपछि थाहा हुन्छ। भोलि चाहिँ बिहानै लग्नु पर्ला। त्यो के अरे गण्डकीमा त्यो नसा सम्बन्धीहरू पनि छ अरे। अनि यहाँबाट फेरि कहाँ अमरसिंह हो कि कहाँसम्म लोकल बसमा जान्छ अरे। अनि त्यहाँबाट फेरि ट्याक्सी चढ्नु पर्छ अरे। अनि यहाँ माथिल्लो दिदीले चाहिँ त्यहाँको चिनेको एउटा सिस्टर हुनुहुन्छ अरे कि, अनि उहाँलाई चाहिँ त्यो टिकटहरू ल्याइदिन भन्नुभएको छ अरे। अनि उहाँले चाहिँ भोलि ल्याइदिनुहुन्छ अरे। अनि हामी चाहिँ उहाँ कति बजेसम्म पुगे हुन्छ भन्नुहुन्थ्यो कि, अनि त्यति बजे अहिले फोनसोन अलिक राम्रोसँग बुझ्न पर्ला दिदीसँग। अनि त्यही हो। अनि बाबा झन् खालान् भनेर रोटी र यो चटनी गराइरहेको, चटनी छुनै छुइनन्। अनि झन् रोटी आधी पनि खाएनन् साथीहरू। अनि खानै नखाए त यस्तै छ। साथीहरू, अहिले चाहिँ टक्रकै 6 बजे छ। अहिलेको मौसम चाहिँ यस्तो छ। अनि म चाहिँ खाजासाजा खानिदिएँ अघि नै हो। अनि यहाँ कस्तो राम्रो फुल छ साथीहरू। हिजो यो फुलले बर्थडे मनाइयो मेरो, होइन त साथीहरू। अनि बाबाको जुत्ता चाहिँ पुसेर त्यहाँ सुकाइदिएको छु। अनि मोजा चाहिँ सरफमा भिजाइदिएको छु। अब चाहिँ मोजा धोएर सुकाइदिन्छु। बाक्लो जाडो मौसममा लाने मोजा लगाएर आएको छ। बाबाको खुट्टा त कति पोल्यो होला। अनि म चाहिँ त्यो मोजा धोइदिन्छु। भोलि चाहिँ त्यो सुक्दैन, त्यो मेरो अलि पातलो पातलो मोजा छ, त्यो मेरो मोजा लगाइदिएर लग्नु पर्ला। अनि साथीहरू, हजुरहरूलाई म एउटा खुसीको कुरा चाहिँ सुनाउन बाँकी नै छ। अब दुःखको कुरा त देखाइहालेँ, बाबालाई त्यस्तो भएको छ। खुसीको कुरा के हो भन्दा अस्ति हिजो भन्नै बिर्सरेछु साथीहरू, ए भन्न बिर्सरेछु होइन, हिजो अबेला अबेला थाहा पाएको थिएँ, त्यही पनि भन्न बिर्सरेछु। अस्ति तिजको दिन चाहिँ बरेङ मेला लागेको थियो नि साथीहरू, मेला फाइनलमा बरेङको मेला कसले हेर्नु भएको छ? मलाई हेर्नुहुने साथीहरू चाहिँ बरेङको मेला थाहा छ कि नै? तिजको मेला फाइनल भएको, त्यहीमा चाहिँ मेरो बहिनी उषा शिरीषको टिम, उषा शिरीषहरू चाहिँ फर्स्ट भएको कि त्यहाँ डान्स गरेर। अनि मलाई चाहिँ यस्तो खुसी लागेको छ, यस्तो खुसी लागेको छ। अनि के छ त त्यो RDCC हो कि के छ त्यो बरेङको त्यो उसमा के फेसबुकमा नाम, अनि त्यहाँ गएर हेर्नु होला। अनि जो विनर छ नि त्यो चाहिँ हाम्रो बहिनी उषा शिरीष कान्छीहरू हो। अनि त्यही हो साथीहरू, खुसीको कुरा पनि एकदम सेयर गर्न मन लाग्छ नि त, अनि मलाई यस्तो खुसी हुन्छ। अनि मेरो सानो कान्छी बहिनी चाहिँ यस्तो राम्रो नाच्छ साथीहरू, जहाँ गयो भने winner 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 हुन्छ। कहिलेकाहीँ त अब तलमाथि भइहाल्छ, धेरै जसो विनरै हुन्छ। अनि खुसी लाग्छ। साथीहरू, म चाहिँ बाबाको पोसेकी माथि लगिदिनु लागेको छु। आधी फर्सी, आधी काँक्रा, अनि यति चाहिँ खुर्सानी माथि दिदीहरूलाई दिन्छु। हेलो साथीहरू, अहिले चाहिँ 8 बजेको छ बेलुकाको। बाहिर चाहिँ यस्तो ठुलो पानी आएको छ, यस्तो ठुलो पानी आएको छ। म चाहिँ खाना बनाउन लागेको छु भन्दा पनि लगभग रेडी हुन लागिसक्यो। अनि बाबा चाहिँ सुतेछन् सुतेछन्, उठ यता त्यता गर भनेपछि त्यो उठ्दाखेरि त्यो अब पहिला कति रक्सी आएको, अनि खाना नखाने त्यस्तै त्यस्तै भएको होला। अनि उठ्यो, झन् अघि लेमन पानी दिएको त झन् भोमिट गरे। अनि सुतेछन् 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 सुतेछन्। अनि बाहिर चाहिँ यत्रो ठुलो पानी आएको छ साथीहरू। अब भोलि बिहान नै लगेर जान भनेको, बिहान पानी हुन त आज रातभरि आएर भोलि बिहान बिरो भए त हुन्थ्यो। अब के कस्तो हुन्छ त्यो त अब भोलि नै थाहा होला साथीहरू। अनि त्यही हो, म चाहिँ बिहानको भात थियो अनि त्यही तताउँछु, अनि सानो ढिँडो ओराल्छु, त्यही भात ढिँडो गरेर खान्छौँ। अनि तरकारी दाल पाकिसक्यो साथीहरू। यहाँ चाहिँ ढिँडो बाउन बसालेको, यता चाहिँ भात तताउनको लागि घिउ हालेर रेडी बनाएको, यता छ दाल, बिहानको भात तताउने भनेर रेडी बनाएको छु साथीहरू। यहाँ चाहिँ फर्सी र आलुको तरकारी। ओ my God साथीहरू, देख्न सक्नुहुन्छ यस्तो पानी आएको छ, पुरै अँध्यारो कालो भएको छ कि। अनि पानी चाहिँ यस्तो आएको छ, अनि शीतलो भएको छ साथीहरू। साथीहरू, मैले चाहिँ ढिँडो ओरालिसकेँ यसरी। अनि यता चाहिँ भात तताउन लगाएको छु।
अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। बाबालाई पनि बोलाएर खुवान्छौँ, खान्छन्, के के गर्छन्। अनि यो चाहिँ अघि बाबाले ल्याएको दही घोल्न लगाएको छौँ, भर खाने। ल साथीहरू, अब चाहिँ खानासाना रेडी भयो, बाबालाई बोलाएर खान्छौँ। अनि त्यही हो, अब फेरि भोलि अर्को भिडियोमा भेटौँ। भोलि चाहिँ बिहान जानुपर्ने छ, बिहान उठ्नु पर्ने छ। बाबालाई लगेर अब डाक्टरले के के भन्छ, अब त्यो कुरा चाहिँ भोलि नै थाहा हुन्छ साथीहरू। अब त्यही हो, आज चाहिँ म बिदा हुन्छु, फेरि भोलि अर्को भिडियो लिएर हजुरहरूमाझ आउने रहेछु। बाई बाई साथीहरू।